आज मिति 2081 फागुन 22 गते साँझ ठिक 6:15 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। आज 22 गते हो, बिहिबार। बिहिबार भनिसकेपछि सक्सेस एकाडेमीले तपाईको सन्डेदेखि थर्सडेसम्म चाहिँ टपिक वाइज है टपिकमा रहेर तपाईहरुलाई प्र्याक्टिस गराउने भएको हुनाले गर्दा आज पनि हामीले तपाईलाई टपिकमा रहेर चाहिँ प्र्याक्टिस गराउनेछौँ। आजबाट चाहिँ तपाईको विश्वको भूगोल भन्ने टपिक चाहिँ सुरु हुन्छ। विश्वको भूगोल तपाईले पढ्ने नै हो भने त विश्वकै बारेमा थाहा पाउनुपर्छ। धेरै छ, एकदमै धेरै छ। यो जम्मै सबै कुराहरू जान्न आवश्यक छैन है, जान्न आवश्यक छैन। तपाईको चाहिँ विश्वको भूगोलबाट क्वेसनै बनाउने हो भने तपाईको 2000-2500 क्वेसन बन्छन्। तर ब्याङ्किङ सेक्टरका लागि भने त्यति धेरै सबै चाहिँदैन। जान्नुपर्ने, सिक्नुपर्ने, तपाईले जानिहाल्नै पर्ने लगभग 150-200 क्वेसनको चाहिँ म तपाईलाई प्र्याक्टिस गराउँछु। ती क्वेसनहरूलाई तपाईले रिपिटेड हेर्नुहोला, राम्ररी हेर्नुहोला। एकपटक हेरेको क्वेसन ठ्याक्कै इक्जाममा आयो भने मजाले मिलाउन सकिन्छ है। लगभग तपाईहरुको चाहिँ एकदमै महत्त्वपूर्ण लगभग 150-200 क्वेसन चाहिँ सेलेक्ट गरेर म तपाईलाई प्र्याक्टिस गराउँछु। तपाईले त्यति क्वेसनलाई चाहिँ प्र्याक्टिस गर्नुभयो भने लगभग राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल राष्ट्र बैंक र नेपाल बैंक लिमिटेडको प्रिटेस्ट इक्जाममा सोधिने क्वेसनहरू त्यसैभित्रबाट पर्छन् है। अब विश्वको भूगोलै हेर्ने हो भने त तपाईको चाहिँ लगभग 2500-3000 क्वेसन जान्नुपर्छ। यो भूगोललाई मात्रै धेरै फोकस गर्ने होइन है, विश्वको भूगोललाई नै 100% दिनु पर्दैन। तपाईले एकदमै 100% दिएर पढ्ने भनेको ब्याङ्किङ, म थोरै जानकारी गराउँछु। अनि त्यस्तै गरी तपाईको अकाउन्ट 100% फोकस, अनि त्यस्तै गरी तपाईको चाहिँ म्यानेजमेन्ट, अनि त्यस्तै तपाईको कम्प्युटर, अनि त्यस्तै गरी म्याथ है। यिनी टपिकहरूलाई चाहिँ 100% दिएर पढ्नुपर्छ। अब तपाईहरुको सामान्य ज्ञानको खण्डलाई चाहिँ तपाईले पढ्ने, प्र्याक्टिस गर्ने, तर एकदमै फोकस त्यसमा नगर्ने, किनभने यो तपाईहरुको चाहिँ प्री टेस्टको मार्क्स रिटर्नमा गएर जोडिँदा पनि जोडिँदैन। प्री टेस्ट लगभग पास हुँदा हुन्छ। सामान्य ज्ञानका क्वेसनहरू, केही क्वेसनहरू एकदमै बाहिरबाट सोध्छ, त्यो तपाईको सबैले नमिलाउने पनि हुनसक्छ। त्यसैले गर्दा ब्याङ्किङ राम्ररी पढ्नुभयो भने 15वटा यसबाट मिल्छ, म्यानेजमेन्ट राम्ररी पढ्नुभयो भने तपाईको 5वटा त्यसबाट मिल्ने भयो, 20 भयो। अकाउन्ट राम्ररी पढ्नुभयो भने 5वटा मिल्छ, 25 भयो। अनि त्यस्तै गरी तपाईले चाहिँ म्याथ राम्ररी पढ्नुभयो भने हजुरको अरू 10वटा मिल्छ, 35 भयो है, 25 10 35 भयो। अनि त्यस्तै गरी तपाईको चाहिँ अनि कम्प्युटर राम्ररी पढ्नुभयो भने सिम्पल छ कम्प्युटर त, अझ कम्प्युटरका 5 को 5 मिल्छ तपाईको, लगभग 40वटा भयो। सामान्य ज्ञानमा पनि तपाईको सामान्य टपिकहरू पनि छन्। म थोरै तपाईको राष्ट्रिय वाणिज्य बैंकको सामान्य ज्ञानको खण्डलाई म देखाउँछु। तपाईको चाहिँ यो सिम्पल छ, यसबाट तपाईको चाहिँ एउटा क्वेसन मिलिहाल्छ तपाईको है। नेपालको संविधानभित्रको भाग 1, भाग 2, भाग 3 र 9वटा अनुसूची पढे पुग्यो। अनि त्यस्तै गरी बृहत अर्थशास्त्रका सूचकहरू, यो पनि एकदमै इजी छ, पढाइसकेको छ, मैले तपाईँलाई प्र्याक्टिस गराइसकेको छ। अनि त्यस्तै गरी नेपालको शासकीय स्वरूप, यो पनि इजी छ। यी तीनवटाबाट लगभग 3 देखि 4वटा क्वेसन पर्छन् है, 3 देखि 4वटा क्वेसन पर्छन्। यी 3-4वटा क्वेसन मिलाउन सकिहालिन्छ। विश्वको भूगोल हैन, नेपालको भूगोलदेखि लिएर विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको प्रमुख ऐतिहासिक घटनाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था सम्बन्धी सामान्य साधारण जानकारी, सामान्य जानकारी भन्ने कुरा यिनीहरूबाट जहाँबाट जस्तो पनि क्वेसन बन्न सक्छन्। अब यिनीहरूको पनि म प्र्याक्टिस चाहिँ गराउँछु तपाईँलाई, युट्युबका स्टुडेन्टहरूलाई पनि है। तर एकदमै फोकस चाहिँ नदिनु होला अन्य टपिकहरू प्लस तपाईँले 1 2 3वटा यति चाहिँ धेरै फोकस गर्ने। यिनीहरू भनेको म तपाईँलाई प्र्याक्टिस गराउँछु, जस्ट प्र्याक्टिस क्लासमा बस्ने, प्र्याक्टिस गराएका क्वेसनहरू इक्जाममा आयो भने मिलाउन सकिहाल्छ, तपाईँहरूको दिमागले मजाले इजिली बुझ्न सक्छ। अर्थात् तपाईँलाई चाहिँ यसरी भूगोलको पिता भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न तपाईँलाई पढ्यो भने तपाईँको दिमागले इरेटोस्थेनिस भन्न सकिहाल्छ क्या है। प्र्याक्टिस गराएका क्वेसन यदि इक्जाममा आयो भने ती क्वेसनहरू इजिली तपाईँको दिमागले चाहिँ कुन चाहिँ राइट एन्सर हो त्यतातिर हातलाई लैदिन्छ है, तपाईँको हातलाई लैदिन्छ। त्यसैले गर्दा प्र्याक्टिस क्लासमा बस्नु होला, तर 100% फोकस चाहिँ नदिनु होला। यसलाई 100% फोकस दिएर म विश्वको भूगोल सबै जान्छु, नेपालको भूगोल सबै जान्छु भनेर यस्तातिर मात्रै बढी फोकस हुनुभयो भने अन्य त्यो रिटर्नको तयारी बिग्रिन सक्छ, अन्य टपिकहरू बिग्रिन सक्छ। यसलाई जस्ट प्र्याक्टिस गर्ने, इक्जाममा यही क्वेसन पऱ्यो भने म मिलाउन सकिहाल्छु, त्यो तरिकाले चाहिँ जानु होला। यसलाई चाहिँ यो खालको रणनीति बनाउन सकिन्छ। ल, अब लगभग स्टुडेन्टहरू क्लासमा जोडिसक्नु भएको छ, सबैजनालाई आजको क्लासमा स्वागत छ। गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, गुड इभिनिङ अल एभ्रीवान। तपाईँहरू सबैजनालाई आजको यो प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। आज बिहिबार टपिकमा रहेर तपाईँहरूलाई प्र्याक्टिस गराउनु पर्ने हुन्छ। आजको टपिक भनेको विश्वको भूगोल, विश्वको भूगोल लाग्छ लगभग 5-7 दिन त 4-5 दिन चाहिँ तपाईँको विश्वको भूगोलबाटै म तपाईँलाई चाहिँ इम्पोर्टेन्ट भनेको तपाईँको इक्जामका दृष्टिकोणले महत्त्वपूर्ण मानिने तपाईँले जान्नै पर्ने क्वेसनहरूको प्र्याक्टिस गराउँछु। तपाईँ डेली बेसमा क्लासेसमा बस्नुहोला। आज बिहिबार, भोलि शुक्रबार चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको नयाँ मोडेल सेटमा रहेर तपाईँले इक्जाम दिनुपर्छ। ब्याङ्किङ, म्यानेजमेन्ट, अकाउन्ट, कम्प्युटर जस्ता टपिकहरू राम्ररी पढेर आउनु होला भोलिका लागि है। पर्सि क्विज कम्पिटिसनको क्लास हुन्छ अनि फेरि सन्डेबाट हामीले फेरि टपिकलाई नै निरन्तर अगाडि लैजान्छौँ। त्यो सँगसँगै यदि तपाईँहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क अनि त्यस्तै नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्कका क्लासेसहरू लिन चाहनुहुन्छ भने सक्सेस एकाडेमीमा सम्पर्क गर्नुहोला। नयाँ क्लासेसहरू कहिलेदेखि सुरु भएका छन् र अब नयाँ क्लासेसहरू कहिलेदेखि हुन्छ भनेर मजाले बुझेर, स्पष्ट ढङ्गले बुझेर चाहिँ हजुरले आफूलाई जोइन गराएर आफ्नो तयारीलाई अगाडि लैजान सक्नुहुनेछ। ल अब म तपाईँलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजानेछु। हेर्नुहोस् त, पहिलो प्रश्न, भूगोलका पिता भनेर कसलाई चिनिन्छ है? भूगोलका पिता भनेर कसलाई चिनिन्छ? भूगोलका पिता भनेर कसलाई चिनिन्छ? इरेटो है, इराटोस्थेनिस, इरेटोस्थेनिस अर्थात् तपाईँहरूको इराटोस्थेनिसलाई चाहिँ चिनिन्छ। यो तपाईँ धेरैले जानिहाल्नु भएको छ। त्यस्तै क्वेसन नम्बर 2 हेर्नुहोस्, संसारको व्यस्त महासागर भनी कुन महासागरलाई चिनिन्छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु, संसारको व्यस्त महासागर भनी कुन महासागरलाई चिनिन्छ? अप्सनहरू हेर्नुहोला, प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर। आउँछ भने आन्सर बताइदिने कोसिस गर्नुहोला है, सकिन्छ भने आन्सर बताइदिने कोसिस गर्नुहोला, होइन भने म यसको राइट आन्सर भनिदिनै हाल्नेछु है, भनिदिनै हाल्नेछु। कोसिस चाहिँ गर्नुहोस् है, कोसिस नै सफलता हो। संसारको व्यस्त है, एकदमै व्यस्त महासागर भनी कुन महासागरलाई चिनिन्छ होला? कुन महासागरलाई? आन्ध्र महासागर, आन्ध्र महासागर, आन्ध्र महासागर भन्नुभएका स्टुडेन्टहरूले एकदमै मिलाउनु भएको छ है। संसारको व्यस्त महासागर भनी हामीले आन्ध्र महासागरलाई हेर्ने गर्दछौँ, आन्ध्र महासागरलाई है। ल अब एकपटक रिभाइज जस्तो प्र्याक्टिस गर्नुहोस् त, सबैले भन्नु, सबैले मुख चलाउनु होला है, तपाईँको मुख चलाउनु होला। संसारको व्यस्त महासागर भनी आन्ध्र महासागरलाई चिनिन्छ भन्नुहोस् त। ल, संसारको व्यस्त महासागर भनी आन्ध्र महासागरलाई चिनिन्छ भनेर भन्नुहोस्, फेरि भन्नुहोस्, संसारको व्यस्त महासागर भनी आन्ध्र महासागरलाई चिनिन्छ। आँखा चिम्लेर संसारको व्यस्त महासागर भनी आन्ध्र महासागरलाई चिनिन्छ। एकदम महत्त्वपूर्ण प्रश्न यो पनि रहन्छ है ब्याङ्किङ सेक्टरको एक्जामका लागि। ल अब तपाईँले यो जानिहाल्नुभयो सबैजनाले है। त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने टाइटानिक नामक पानी जहाज कुन महासागरमा दुर्घटनामा परेको थियो भन्ने प्रश्न छ है। अर्थात् तपाईँको चाहिँ टाइटानिक नामक पानी जहाज कुन महासागरमा डुब्यो, दुर्घटनामा पर्यो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोला, आन्ध्र महासागर, प्रशान्त महासागर, हिन्द महासागर, त्यस्तै गरी सुमेरु महासागर। अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न, यो जान्नै पर्ने प्रश्न है। ब्याङ्किङ सेक्टरका विद्यार्थीहरूलाई लगभग बेसी कुरा नै सोध्छ है, सामान्य जानकारी भनिरहेछ सिलेबसमा नै। भन्नु त टाइटानिक नामक पानी जहाज कुन महासागरमा डुबेको रहेछ? के आइडिया छ? के आइडिया छ? आइडिया छ भने भन्ने है, के आउँछ जस्तो लाग्छ भने भन्नु होला, आउँछ जस्तो लागेमा तपाईँले भन्नु होला आन्ध्र महासागर। आन्ध्र महासागर गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है, आन्ध्र महासागर भन्नुभएको छ नि, तपाईँहरू सबैले मिलाउनु भएको छ एकदमै। टाइटानिक नामक पानी जहाज चाहिँ है, टाइटानिक नामक पानी जहाज चाहिँ आन्ध्र महासागरमा डुबेको थियो अर्थात् दुर्घटनामा परेको थियो है। टाइटानिक नामक पानी जहाज चाहिँ आन्ध्र महासागरमा डुबेको थियो अर्थात् दुर्घटनामा परेको थियो। ल एकपटक रिपिट गर्ने, एकपटक रिपिट गर्ने, आँखा चिम्लिनुहोस्, आँखा चिम्लिनुहोस् सबैजनाले। टाइटानिक नामक पानी जहाज आन्ध्र महासागरमा डुबेको थियो, दुर्घटनामा परेको थियो भनेर भन्नुहोस् त, आँखा चिम्लेर भन्नुहोस् त, आँखा चिम्लेर भन्नुहोस्। यो कुरा इक्जाममा तपाईँहरूको चाहिँ आउँदै गर्दा मजाले यो क्वेसन देख्नुभयो भने तपाईँको दिमागले अटोमेटिक यसको आन्सर मिलाउन सक्छ है। एकदमै फोकस भएर, एकदमै फोकस भएर विश्वको भूगोलतिर मात्रै ध्यान दिने होइन, यो विश्वको भूगोलतिर मात्रै एकदमै 100% लगाउनु भयो भने अन्य टपिकहरू बिग्रिन सक्छ। जस्तो तपाईँले यसलाई प्र्याक्टिस गर्ने है, टाइम भएको बेलामा प्र्याक्टिस गर्ने, अरू भनेको ब्याङ्किङलाई राम्ररी पढ्नुपर्छ है, ब्याङ्किङलाई राम्ररी पढ्नुपर्छ। अनि त्यस्तै गरी तपाईँले अकाउन्ट राम्ररी पढ्नु पर्यो, म्यानेजमेन्ट राम्ररी पढ्नु पर्यो, कम्प्युटर राम्ररी पढ्नु पर्यो, अनि त्यो सँगसँगै तपाईँको चाहिँ म्याथ राम्ररी पढ्नु पर्यो। एमसिक्यूमा पनि यो सामान्य ज्ञान छ नि, सामान्य ज्ञानका पनि केही नेपालको संविधान राम्ररी पढ्नु पर्यो, किनभने लिमिटेड कुरा छ, शासकीय स्वरूप पनि लिमिटेड कुरा छ, त्यसलाई पनि राम्ररी पढ्नु पर्यो। अनि त्यो सँगसँगै तपाईँहरूको चाहिँ बृहत अर्थशास्त्रका सूचकहरू पनि लिमिटेड कुरा छन्, त्यसलाई पनि राम्ररी पढ्नु पर्यो। त्यो बाहेकका अन्य टपिकहरू छ नि, ती टपिकहरूलाई चाहिँ तपाईँले जस्ट यसरी प्र्याक्टिस गर्ने, यो टाइम टाइममा प्र्याक्टिस गरिराख्ने। एकपटक देखेको क्वेसन चाहिँ मजाले एक्जाममा आउँदा मिलाउन सकिन्छ। महत्त्वपूर्ण क्वेसनहरू चाहिँ सेलेक्ट गरेर मैले जसरी यो विश्वको भूगोलसँग रिलेटेड क्वेसनहरू सेलेक्ट गरेर तपाईँलाई प्र्याक्टिस गराइरहेको छु, अनि टपिकहरूको पनि त्यसरी नै प्र्याक्टिस गराउनेछु। तपाईँ चाहिँ प्र्याक्टिस सेसनको क्लासमा बस्नुहोला। यदि तपाईँलाई चाहिँ रिटर्नकै क्लास जोइन गर्नु छ भने सक्सेस एकाडेमीमा सम्पर्क गर्नुहोस्। हाम्रो एकाडेमीमा हजुरले बुझेर कहिलेदेखि नयाँ क्लास सुरु भएको छन्, त्यो क्लास मैले कभर गर्न सक्छु कि सक्दैन, अथवा नयाँ कहिलेदेखि हुन्छ भनेर बुझेर, एकदमै बुझेर चाहिँ तपाईँले एडमिसन गर्न सकिहाल्नुहुनेछ है। ल, यसको राइट आन्सर चाहिँ तपाईँहरूको अप्सन ए ए ए धेरैले भन्नुभएको छ है, धेरैले अहिले त लगभगले मिलाइसक्नु भएको छ। आँखा चिम्लेर, आँखा चिम्लेर भन्नुपर्छ है, आँखा चिम्लेर। हेर्नुहोस् क्वेसन नम्बर 4, एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन हो भन्ने प्रश्न छ। कतिलाई त आउँछ यो हैन। एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन चाहिँ हो भन्ने प्रश्न छ। लामो हिमनदी एसिया महादेश है, एसिया महादेशको सबैभन्दा लामो हिमनदी कुन चाहिँ हो भन्ने प्रश्न छ। चारवटा अप्सन छन्, यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छानिदिनुहोस् है, छानिदिनुहोस्। मिलेन भने पनि म मिलाइदिन्छु है। कोसिस चाहिँ गर्नुहोस्, कोसिस चाहिँ गर्नुहोस्। सामान्य ज्ञान जो कोहीलाई पनि गाह्रो हुन्छ, विश्वको बारेमा थाहा पाउने हो क्या, विश्वको बारेमा है, विश्वको बारेमा ज्ञान लिने हो। अन्य सेक्टरको लोकसेवाको तयारी गर्दै हुनुहुन्थ्यो भने त यसलाई जान्नै पर्थ्यो, किनभने यो मार्क्स जोडिन्थ्यो। तर ब्याङ्किङ सेक्टरमा चाहिँ यो प्रिटेस्टको मार्क्स जोडिँदैन, त्यसैले गर्दा यसलाई जान्नै पर्छ भन्ने पनि छैन। सकेसम्म जान्ने कोसिस चाहिँ गर्ने राम्रो हुन्छ है। सियाचेन, सियाचेन, सियाचेन भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। एसिया महादेशको है, एसिया महादेशको सबैभन्दा लामो हिमनदी भनेको सियाचेन हो। आँखा चिम्लेर एकपटक भन्नुहोस् त, एसिया महादेशको सबैभन्दा लामो हिमनदी भनेको सियाचेन हो भनेर भन्नुहोस् त। ल फेरि, एसिया महादेशको सबैभन्दा लामो हिमनदी भनेको सियाचेन हो, सियाचेन है, सियाचेन, सियाचेन भनिदिनुहोस् त। सियाचेन आयो, अब सबैलाई आउँछ, आँखा चिम्लिँदा पनि आउँछ, आउँछ, ओके ल आउँछ भने गुड है। ल त्यस्तै क्वेसन नम्बर 5 तर्फ लागौँ। क्वेसन नम्बर 5 हेर्नुहोस्, तलको मध्ये कुन देश एसिया महादेशको भूपरिवेष्टित देश होइन भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। तल दिएका मध्ये कुन देश एसिया महादेशको भूपरिवेष्टित देश अन्तर्गत पर्दैन है, एसिया महादेशको भूपरिवेष्टित देश अन्तर्गत पर्दैन। चारवटा अप्सन छन्, यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छान्नुहोस् र आन्सर बताइदिनुहोस्। कोसिस गर्नुहोस् क्या, कोसिस नै सफलता हो, कोसिस नै नगरी त कहाँ सकिन्छ र है। अहिलेसम्म तपाईँले नर्सरी क्लासदेखि +2 पास गर्नुभयो, कतिले ब्याचलर रनिङ छ, कतिले ब्याचलर सकिसक्नु भएको छ। तपाईँले प्रयास नै गरेर हो नि, तपाईँले कोसिस नै गरेर तपाईँ सफल हुँदै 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 आउनुभयो। अब तपाईँले 7-8 महिना राम्ररी कोसिस गर्नुभयो, राम्ररी पढ्नुभयो भने तपाईँ चाहिँ एकदमै सेटल हुनुहुन्छ क्या, ब्याङ्किङ सेक्टरमा एकदमै उत्कृष्ट सेक्टरमा चाहिँ तपाईँ सेटल हुनुहुन्छ। कोसिस चाहिँ गर्नुपर्छ। भन्नु त यसको राइट आन्सर के हुन सक्ला है, एसियाको भूपरिवेष्टित देशमा कुन चाहिँ पर्दैन, कुन चाहिँ पर्दैन? थाइल्यान्ड, थाइल्यान्ड, थाइल्यान्ड गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। एसियाको भूपरिवेष्टित देशमा यी चारवटा अप्सन मध्ये थाइल्यान्ड चाहिँ पर्दैन है, थाइल्यान्ड चाहिँ पर्दैन। यदि हजुरहरूलाई चाहिँ राम्रो ढङ्गले, इफेक्टिभ ढङ्गले लङ टाइम क्लास लिनु छ जस्ट 4500मा, यसमा तपाईँको प्री टेस्ट र रिटर्न सबै पढाइ हुन्छ है, अन्तर्वार्तासम्म हुन्छ। अब तपाईँले चाहिँ यो 4500 रुपियाँमा हजुरले राम्रो ढङ्गले इफेक्टिभ वेबाट ग्यारेन्टी क्लास लिनु छ भने यो सक्सेस एकाडेमीमा सम्पर्क गर्नुहोस् र बुझ्नुहोस्। अनि नयाँ क्लास कहिलेदेखि सुरु भएको छ र नयाँ क्लास कहिलेदेखि सुरु हुन्छ अर्को सेक्सन, त्यो बुझेर आफूलाई एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 6 हेर्नुहोस्, दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ भन्ने प्रश्न है। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ, यो पनि जान्नुपर्छ है। यो पनि लगभग त्यति अप्ठ्यारो क्वेसन चाहिँ होइन, तर एक्जामका दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ ब्याङ्किङ सेक्टरका है। ब्याङ्किङ सेक्टरमा चाहिँ सामान्य जानकारी भनेको छ है, विश्वको भूगोल सम्बन्धी सामान्य जानकारी भनिरहेछ। भनेपछि के होला? पेम्पाच, पेम्पाच, पेम्पाच है। जतिले पेम्पाच भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिँदो रहेछ? पेम्पाच। एकपटक आँखा चिम्लेर भन्नुहोस् त, दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई के भनिँदो रहेछ? पेम्पाच। फेरि आँखा चिम्लेर भन्नुहोस्, पेम्पाच है। यो जति धेरै प्र्याक्टिस गर्नुभयो तपाईँको प्रिटेस्टको तयारी राम्रो बन्दै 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 जान्छ है, बन्दै जान्छ। ल त्यस्तै क्वेसन नम्बर 7 तर्फ लागौँ। नाइल नदीको उद्गम स्थल कुन हो भन्ने प्रश्न छ है। नाइल नदीको उद्गम स्थल कुन हो भन्ने प्रश्न छ।
Option A, B, C, D, यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन चुज गर्नुहोस् अनि लाइभ च्याट बक्समा आन्सर बताइदिनुहोस्। के होला यसको राइट आन्सर? यसको राइट आन्सर के होला? भिक्टोरिया, भिक्टोरिया, भिक्टोरिया भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। ल आँखा चिम्लिनुहोस्, आँखा चिम्लिनुहोस्। नाइल नदीको उद्गम स्थल भिक्टोरिया हो भनेर भन्नुहोस् है। नाइल नदीको उद्गम स्थल भिक्टोरिया हो भनेर भनिदिनुहोस् त। नाइल नदीको उद्गम स्थल भिक्टोरिया हो। अब आयो नि, तपाईँको दिमागमा बस्यो नि है। ठ्याक्कै यही क्वेसन तपाईँको चाहिँ प्री टेस्ट एक्जाममा आउँदै गर्दा तपाईँले इजिली मिलाउनुहुन्छ। नाइल नदीको उद्गम स्थल कहाँ हो भनेर भन्यो भने तपाईँले भिक्टोरिया, तपाईँको दिमागले चाहिँ एकदमै अहिले प्र्याक्टिस गरिसकेको छ नि, त्यो बेलामा तपाईँको चाहिँ अप्सन देख्यो भने पहिला तपाईँको चाहिँ भिक्टोरियामा हात गइहाल्छ क्या, भिक्टोरियामा हात गइहाल्छ। ल त्यस्तै क्वेसन नम्बर 8 हेर्नुहोस्। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन चाहिँ हो भन्ने प्रश्न, यो पनि जान्नुपर्छ है हजुरले। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन चाहिँ हो? एटलस, एन्डिज, हिमालय, रकी। भन्नुहोस् अब यसको राइट आन्सर के हुन सक्ला? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन चाहिँ हो भन्ने प्रश्न है। विश्वको सबैभन्दा लामो पर्वतमाला कुन चाहिँ होला? गेस गर्नुहोस् है। कोसिस नै सफलता हो, कोसिस नगरी सफल भइँदैन, कोसिस नगरी सफल भइँदैन। तपाईँहरू जति पनि क्लास लिन सक्नु भएको छैन, क्लास लिएका स्टुडेन्टहरूलाई त त्यस्तो गाह्रो छैन। क्लास लिन नसक्नुभएका स्टुडेन्टहरूले रिटर्नको पनि दुईटासम्म क्वेसन दिनमा सल्भ गर्ने है, सल्भ गर्ने, लेख्ने कोसिस गर्नुपर्छ, रिटर्न पास गर्नुपर्छ जागिरी खानाका लागि, रिटर्नमा पास हुनका लागि है। B B B Andes, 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 good. Andes भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो। आँखा चिम्लेर एकपटक भन्नुहोस्, विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो है। विश्वको सबैभन्दा लामो पर्वतमाला भनेको एन्डिज पर्वतमाला हो है। यो तपाईँलाई चाहिँ विश्वको भूगोल जो कोहीलाई पनि अप्ठ्यारो लाग्छ है, जो कोहीलाई पनि अप्ठ्यारो लाग्छ। मैले मिलाएन, अब मैले चाहिँ सक्दैन भन्नेतिर जाने होइन, मिलाइन्छ मजाले है। बारम्बार प्र्याक्टिस गरेपछि तपाईँको मिलाइन्छ। त्यस्तै क्वेसन नम्बर 9 हेर्नुहोस्। विश्वको सबैभन्दा धेरै कफी उत्पादन हुने देश कुन हो भन्ने प्रश्न छ। विश्वको सबैभन्दा धेरै कफी उत्पादन हुने देश कुन चाहिँ हो भन्ने प्रश्न छ। ब्राजिल, चीन, भारत, इन्डोनेसिया। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला। सबैले है, सबैले भन्ने, सबैले भन्ने है, सबैले, सबैले भन्ने है, सबैले। के होला, के होला, के होला, के होला? ब्राजिल, ब्राजिल, ब्राजिल भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। हो, विश्वको सबैभन्दा धेरै कफी उत्पादन हुने देश भनेको ब्राजिल हो है, ब्राजिल, ब्राजिल। ल भन्नुहोस् त, आँखा चिम्लेर भन्नुहोस्, आँखा चिम्लेर मुख चलाउनुहोस् तपाईँको है, मुख चलाउनुहोस् त। विश्वको सबैभन्दा धेरै कफी उत्पादन हुने देश भनेको ब्राजिल रहेछ है। कुन देश रहेछ? ब्राजिल रहेछ। कुन देश रहेछ? ब्राजिल रहेछ। गुड। त्यस्तै क्वेसन नम्बर 10 हेर्नुहोस्। क्वेसन नम्बर 10 ले चाहिँ के भन्दैछ भने अफ्रिकाको सबैभन्दा लामो हिमनदी कुन चाहिँ हो भन्ने प्रश्न है। अफ्रिकाको सबैभन्दा लामो हिमनदी कुन चाहिँ हो भन्ने प्रश्न। लामो, अफ्रिकाको सबैभन्दा लामो हिमनदी कुन चाहिँ हो भन्ने प्रश्न छ। चारवटा अप्सन छन्, यी चारवटा अप्सन मध्येबाट एउटा अप्सन छान्नुहोस्, लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताउनु होला है। बी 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 गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। अफ्रिका महादेशको सबैभन्दा लामो के हिमनदी है, हिमनदी। त्यस्तै क्वेसन नम्बर 11 हेर्नुहोस्। क्वेसन नम्बर 11 ले चाहिँ हजुरको के भन्दैछ भने उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन् भन्ने प्रश्न छ है। उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन् भन्ने प्रश्न छ। उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन् भन्ने प्रश्न। उत्तरी ध्रुवमा पुग्ने पहिलो व्यक्ति को हुन्? को हुन्? रबर्ट पेएरी है, रबर्ट पेएरी, रबर्ट पेएरी। एकदमै अप्सन ए ए ए भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है, रबर्ट पेएरी है। त्यस्तै क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 ले चाहिँ हजुरको के भनिदिँदैछ भने, क्वेसन नम्बर 12 ले चाहिँ के भन्छ भन्नुहुन्छ भने विश्वको सबैभन्दा धेरै ऊन उत्पादन हुने महादेश कुन चाहिँ हो भन्ने प्रश्न है। यो पनि धेरै महत्त्वपूर्ण प्रश्न छ तपाईँका लागि। विश्वमा सबैभन्दा धेरै ऊन उत्पादन हुने देश कुन चाहिँ हो भन्ने प्रश्न छ। एसिया, दक्षिण अमेरिका, अस्ट्रेलिया, युरोप। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला?
धेरै ऊन उत्पादन हुने देश है, धेरै ऊन उत्पादन हुने देश कुन होला? धेरै ऊन उत्पादन हुने देश कुन होला? अस्ट्रेलिया, अस्ट्रेलिया, अस्ट्रेलिया गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। ल आँखा चिम्लेर एकपटक गेस गरिदिनुहोस् त, आँखा चिम्लेर एकपटक गेस गरिदिनुहोस्। विश्वको सबैभन्दा धेरै ऊन उत्पादन हुने देश चाहिँ अस्ट्रेलिया रहेछ। भन्नुहोस्, अस्ट्रेलिया रहेछ, अस्ट्रेलिया रहेछ, अस्ट्रेलिया महादेश रहेछ है, अस्ट्रेलिया महादेश रहेछ भनेर बुझ्ने। त्यस्तै क्वेसन नम्बर 13 हेर्नुहोस्। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ भन्ने प्रश्न छ है। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्दछ? 10औं, 12औं, त्यस्तै गरी 11औं, 13औं। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला, जान्नुपर्छ है यो पनि। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको कतिौँ स्थानमा पर्छ? यो क्वेसन त धेरै नै महत्त्वपूर्ण है, धेरै नै महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण। नेपाल भूकम्पीय जोखिमको हिसाबले है, भूकम्पीय जोखिमका हिसाबले कतिौँ स्थानमा पर्छ, कतिौँ स्थानमा पर्छ भन्नुहोस् त, कतिौँ स्थानमा पर्छ होला, कतिौँ स्थानमा पर्छ होला, गेस गर्नुहोस् त, कतिौँ स्थानमा पर्छ होला? 11औं स्थानमा है, 11औं स्थानमा, 11औं स्थानमा है, 11औं स्थानमा। कति स्थानमा रहेछ, कतिौँ स्थान रहेछ, कतिौँ स्थान रहेछ सबैले भन्नुहोस् त, 11औं स्थानमा है। नेपाल चाहिँ भूकम्पीय जोखिमका हिसाबले 11औं स्थानमा पर्दो रहेछ। त्यही भएर त टाइम टाइममा भूकम्प गइराख्दो रहेछ हैन। त्यही भएर त तपाईँहरूको टाइम टाइममा नेपालमा किन भूकम्प गइराख्छ भनेको त 11औं स्थानमा रहेछ र त तपाईँको भूकम्प गएको गई गएको गई गएको गई हुँदो रहेछ। एक नम्बरमा चाहिँ तपाईँको जापान है, एक नम्बरमा चाहिँ तपाईँको जापान पर्छ एकदमै धेरै। हेर्नुहोस् त क्वेसन नम्बर 14 पनि आइहाल्यो। विश्वमा सबैभन्दा बढी भूकम्पीय जोखिम भएको देश कुन हो भन्ने प्रश्न है। विश्वमा सबैभन्दा बढी भूकम्प जाने देश कुन चाहिँ हो? भूकम्प, धेरै भूकम्पका हिसाबले जोखिम भएको देश कुन चाहिँ हो? जापान है। कुन होला? जापान, जापान, जापान। यो त सबैले मिलाउनुहुन्छ है, सबैले मिलाउनुहुन्छ, सबैले मिलाउनुहुन्छ। त्यस्तै क्वेसन नम्बर 15 हेर्नुहोस्। क्वेसन नम्बर 15 ले चाहिँ के भन्दैछ भने अमेजनको घना जङ्गललाई के भनिन्छ भन्ने प्रश्न है। अमेजनको घना जङ्गललाई चाहिँ के भनिन्छ, के नाम राखिएको छ भन्ने प्रश्न छ है। साभाना, टुन्ड्रा है, सेलभाज, माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अमेजनको घना जङ्गललाई के भनिन्छ है, अमेजनको घना जङ्गललाई के भनिन्छ भन्ने प्रश्न। के भनिन्छ होला, के भनिन्छ होला? गेस गर्नु त, गेस गर्नु त, मिल्छ कि मिल्दैन गेस गर्नुहोस्। सेलभाज, सेलभाज गेस गर्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ है। सेलभाज, सेलभाज। अब तपाईँ आँखा चिम्लेर एकपटक गेस गर्नुहोस् है, एकपटक गेस गर्नुहोस् अमेजनको घना जङ्गललाई है। सुन्नुहोस् त, अमेजनको घना जङ्गललाई सेलभाज भनिँदो रहेछ है। के भनिँदो रहेछ? सेलभाज भनिँदो रहेछ। इक्जाममा ठ्याक्कै यही क्वेसन आयो भने तपाईँको दिमागले सेलभाजतिर हात लैदिन्छ, अटोमेटिक लैदिन्छ क्या। अमेजनको घना जङ्गललाई के भनिन्छ भन्ने प्रश्न आयो भने हजुरको दिमागले चाहिँ सेलभाजतिर हात लैदिन्छ, किनभने प्र्याक्टिस गर्नुभएको छ, किनभने तपाईँको आँखाले देखिसकेको प्रश्न हो त्यो पहिले नै है। त्यही भएर मैले तपाईँलाई चाहिँ महत्त्वपूर्ण लगभग 150-200 क्वेसन चाहिँ यो विश्वको भूगोलबाट तपाईँलाई प्र्याक्टिस गराउँछु। ती क्वेसनहरू हेर्नुभयो भने लगभग वाणिज्य, कृषि, नेपाल राष्ट्र ब्याङ्क होइन, नेपाल ब्याङ्क लिमिटेडको प्रिटेस्ट इक्जाम जुन एमसिक्यू इक्जाममा सोधिने प्रश्न त्योभन्दा बाहिरबाट नजाला है। अब पढ्ने नै हो भने त तपाईँको 2000, 2500, 3000 क्वेसन पनि बन्छन् फेरि यहीबाट है, यही विश्वको भूगोलबाट। त्यो त्यति सबै पढ्न सम्भव पनि हुँदैन। चाहिने कुराहरू चाहिँ म तपाईँलाई पढाउँछु। इक्जामका दृष्टिकोणले कति महत्त्वपूर्ण छन् त, ब्याङ्किङ सेक्टरका दृष्टिकोणले सामान्य कुराहरू मात्रै जान भनिरहेछ। हेर्नुहोस्, अब सक्सेस एकाडेमीमा तपाईँ जोडिने हो र राम्रो ढङ्गले क्लासलाई अगाडि लैजाने हो, राम्रो ढङ्गले पढ्ने हो, लङ टाइम पढ्ने हो भने हजुरले चाहिँ यो नम्बरमा सम्पर्क गर्नुहोला है। हामीले ग्यारेन्टी क्लास नै चलाउँछौँ, धेरैलाई थाहा छ है। त्यस्तै क्वेसन नम्बर 16 हेर्नुहोस्, विश्वमा सबैभन्दा धेरै बोलिने भाषा कुन चाहिँ हो भन्ने प्रश्न है। सिम्पल प्रश्न हो, यो पनि तपाईँलाई चाहिँ सोधिन सक्छ। विश्वमा सबैभन्दा धेरै बोलिने भाषा कुन चाहिँ हो? हिन्दी, स्पेनिस, अङ्ग्रेजी, चिनिया। भन्नुहोस् त कुन चाहिँ होला? विश्वमा सबैभन्दा धेरै बोलिने भाषा कुन चाहिँ होला?
हिन्दी होइन है, अङ्ग्रेजी, अङ्ग्रेजी। त्यसैले यसलाई युनिभर्सल ल्याङ्ग्वेज पनि भनेर भन्ने गरिन्छ, युनिभर्सल ल्याङ्ग्वेज पनि भनेर भन्ने गरिन्छ। त्यस्तै क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर हजुरको 17 ले चाहिँ के भन्दैछ भने सबै युगको इतिहास बोकेको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भन्ने प्रश्न। सबै युगको इतिहास बोकेको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया महादेश, युरोप महादेश, अफ्रिका महादेश, उत्तर अमेरिका महादेश। भन्नु त यसको राइट आन्सर के हुन सक्ला? गेस गरिदिनुहोस्, नमिलेमा म मिलाइदिनेछु है। अफ्रिका महादेश, अफ्रिका महादेश, अफ्रिका महादेश भन्नुभएका स्टुडेन्टहरूले मिलाउनु भएको छ। सबै युगको इतिहास बोकेको महादेश भनेर हामीले अफ्रिका महादेशलाई चिन्छौँ। आँखा चिम्लिनुहोस् है, केही समय तपाईँले आँखा चिम्लिनुहोस् अनि भन्नुहोस् त ल, आँखा चिम्लेर भन्नुहोस्, सबै युगको इतिहास बोकेको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ भन्नुहोस्। सबै युगको इतिहास बोकेको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ भन्नुहोस्, सबैले भन्नुहोस्। ओके, अफ्रिका महादेश, गुड गुड गुड। ल त्यस्तै क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 ले चाहिँ के भन्दैछ भने उत्तर अमेरिकालाई क्रिस्टोफर कोलम्बसले कहिले पत्ता लगाएका हुन् भन्ने प्रश्न। सन् 1392, अप्सन बी सन् 1592, अप्सन सी सन् 1492, अप्सन डी सन् 1692। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला 18 को है। उत्तर अमेरिका कहिले पत्ता लागेको थियो? कहिले पत्ता लागेको थियो? 1492 मा, सन् 1492 मा उत्तर अमेरिका पत्ता लागेको थियो। त्यस्तै क्वेसन नम्बर 19 हेर्नुहोस्। क्वेसन नम्बर 19 ले चाहिँ के भन्दैछ भने विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन चाहिँ हो भन्ने प्रश्न है। विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन चाहिँ हो भन्ने प्रश्न सोध्न सक्छ है। यो क्वेसन पनि सोध्न सक्छ। विश्वको सबैभन्दा पुरानो रेडियो स्टेसन कुन चाहिँ हो भन्ने प्रश्न बीबीसी है, टाइम्स न्युयोर्क, त्यस्तै है सीएनएन, कुनै पनि होइन भन्दैछ अप्सन डीले। भन्नुहोस् त के होला यसको राइट आन्सर? बीबीसी है, बीबीसी, बुझ्नुभयो? बीबीसी सबैभन्दा पुरानो रेडियो स्टेसन हो है, पुरानो रेडियो स्टेसन। त्यस्तै आजको अन्तिम प्रश्न, लगभग एक दिनमा 20वटा जति क्वेसन प्र्याक्टिस गर्न सक्नुभयो भने लगभग हुन्छ। एक दिनका लागि 20वटा क्वेसन तपाईँ चाहिँ जान्ने कोसिस गर्ने। भूगोल शब्द सर्वप्रथम कुन भाषाबाट आएको हो भन्ने प्रश्न है। भूगोल शब्द सर्वप्रथम कुन भाषाबाट आएको हो भन्ने प्रश्न छ। भूगोल शब्द सर्वप्रथम कुन भाषाबाट आएको हो भन्ने प्रश्न, स्पेनिस, जर्मनी, अङ्ग्रेजी, ग्रिस। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के होला? भूगोल शब्द सर्वप्रथम कुन भाषाबाट आएको हो? कुन भाषाबाट आएको थियो भूगोल शब्द? स्पेनिस, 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 स्पेनिस है। एकदमै महत्त्वपूर्ण प्रश्न हो यो पनि, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो। आजको तपाईको प्र्याक्टिस सेसनको क्लास यति नै। भोलि फेरि यही समयमा तपाईलाई मोडल सेटमा रहेर इक्जाम गराउनका निमित्त म तपाईहरुमा आज उपस्थित हुनेछु। तपाई यही समयमा रेडी भएर बस्नुहोला। यदि तपाईहरु चाहिँ ब्याङ्किङ सेक्टरका क्लासेसहरू लिने हो, यो त जस्ट तपाईको प्री टेस्टको मात्रै भयो, अब रिटर्नका क्लासेसहरू लिने हो भने तपाईले चाहिँ सक्सेस एकाडेमीमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ नयाँ क्लासेसहरू कहिलेदेखि सुरु भएका छन् र नयाँ क्लास नयाँ सेक्सनहरू कहिलेदेखि सुरु हुन्छ बुझेर हजुरले आफूलाई एडमिसन गराउनुहोला भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लासबाट भने म प्रेम सरलाई पनि हजुरहरूले बिदा दिनुहोस्। हवस् त, धन्यवाद।